यहाँ आऊ त।
हो त्यसो होइन नि बाबु, हो तिमी पनि जान्नौ। ओ बाबु हेन फेर, हो हेन फेर भनेको यता भनेको नि, हो उता कुच्छ त नानी।
आजिर भाजिर चुङ्गुर चुङ्गुर ताइरोजी प्राङबाला प्रेसिडेन्ट।
लाखे के पेरे फेरि एकतालि
आजिर भाजिर चुङ्गुर चुङ्गुर ताइरोजी प्राङबाला प्रेसिडेन्ट।
आम्मामा लाखे धेरै लामो पो रहेछ त नानी दिक्तेलको त भाषाहरू।
धेरै लामो त हो त यहाँ। यो दिक्तेल बजार जति जति लामो छ नि भाषा पनि त्यति नै लामो
औ लाखे त्यही पो रहेछ त, कता कता हेर्छु त सबै। औ बजार त गोलो यत्रो हुन्थ्यो, औ दिक्तेल बजार त धेरै लामो रहेछ, पहिले त यस्तो थिएन नानी।
लामो।
औ गुच्छा खेल्थ्यौँ नि त्यो जमालबा, तिम्रो जमालबा। औ कति वर्ष भयो नानी तिमीले जोतेको?
150।
औ 150। औ 150 भनेको 50, 50 भनेको 150 हो नि नानी।
कहाँ हो? गन न बुढा, तकमा गन त।
औ लाखे
150 माने 6,
ल छ भनेको 6 वर्ष,
150 वर्ष।
150 वर्ष अघि त्यसो भन्नुपर्छ नि, बुझ्दिनँ नि नानी। अब त्यो घुमाउरो कुराहरू बुझ्दिनँ कि अघि त्यसो 150 वर्ष भनेको त बुझिहाल्थेँ नि।
घुमाउरो कुरा नबुझ्ने मान्छेले जेरी कसरी खान्छ?
हौ जेरी, जेरी भनेको के पो?
जेरी घुमाएको हुँदैन। जुलेबी
ए जो त्यसो भन्नु नि त अनि अघि नै। हौ जेरी भन्छ, जेरी बुझ्छु त म। हौ नान्टी फन्टिनको मान्छे, इमान र इज्जत भएको तकमा पनि लाग्यो नि फेरि, सुनौँ न छ्यान्ज्याङ छ्यान्ज्याङ गर्छ नि।
जेरी खाने कुरो कसरी बुझ्छ?
हौ तिमी जस्तो हलो जोतेर पाक्नेहरू यो तकमा।
तकमा हलो त
भोग्लिनको टाकुमा लडाइँ लड्नु पर्यो, दुश्मनलाई मार्नु पर्यो, अनि म चाहिँ तकमा दिन्छु नानी।
यो त भिसी हो कि सिसी हो?
यो भिसी नानी।
ए
औ सिसी भनेको त फेरि त्यो बदल भनेको यता बुझ्छ कि ना, अचेलको नातिनीहरूले सिसी भनेको त त्यो बदल भन्छ।
होइन होइन, त होइन
हौ त्यतातिर कुरा बुझ्छ नि।
होइन, लाउरेहरूले धेरै सिसी खायो भने नि एउटा तकमा दिन्छ अरे नि त नि।
ओ लाखे कसले भन्यो तिमीलाई चाहिँ?
ल
तिमी जान्ने कि म जान्ने?
त्यत्रो एफएम छ, पत्रिका छ, उसैले भन्छ नि।
हौ एफएम। ओ नानी एफएम भनेको के पो?
एफएम भनेको
हो
family management.
Family management. ओ लाखे फ्यामिली म्यानेजमेन्ट भनेको त त्यो कुरा अर्कोतिर नलैजाउ न नानी। एफएम भन्छ, फ्यामिली म्यानेजमेन्ट गरेपछि सिसी पाक्छ।
ल मान्छेले म बिए पास गरिसकेँ फ्यामिली म्यानेजमेन्ट पढेर।
बिए, बिए कि बिए?
बिए बिए
बिए, बिए त गरिहाल्छ नि। हौ बिए गर्दै
खै अनि बिए गरेको भए खै श्रीमती त तकमा मात्रै लाएर हुन्छ, श्रीमती चाहिएन।
हौ श्रीमती। हौ तिम्रो, हौ म मेरो मात्र खोइ नि, तिम्रो चाहिँ खोइ त नानी।
मेरो तकमै छैन नि श्रीमती कहाँबाट ल्याउनु त?
हौ लाखे हेरौँ न। हौ भुक्लिङको टाकु लड्दा लड्दै मेरो पनि श्रीमती हङकङमा चाहिँ लन्डनमा चाहिँ बसेको छ। योभन्दा ठुल्ठुलो घर छ नि भनेर सोच्दौ होला, सानो छ है नानी।
कत्रो सानो
हौ यत्रो लाखे यत्रोमा त म अट्छु त।
होइन, मुसा त अट्छ
हौ मुसा भनेको होइन, म मुसा हो।
होइन, श्रीमती यत्रो घरमा राखेको भए मुसा हो।
हौ लाखे यत्रो भनेको छैन, यत्रो भनेको छु, यत्रो चाहिँ होइन नि नानी।
कत्रो
यत्रो भनेको होइन, यत्रो हो के?
ए त्यो ठुल्ठुलो कुकुर अट्छ यत्रोमा होइन,
हौ ठुल्ठुलो कुकुर, कुकुर जस्तो देख्यौ। त्यसैले तिमीलाई जिमालबाले चाहिँ हलिराखेको रहेछौ नानी। हौ कुकुर जस्तो देख्दै रहेछौ मलाई त।
उसले राखेको हो, म बसेको।
बसेको उठ न त।
लो होइन मुढा यो अब अहिले आफू बसेको ठाउँ कसैले छोड्छ?
मुढार चाहिँ राखो भने तिमीलाई चाहिँ कसले बस भनेको छ र?
म लिएरै उठ्छ नि, न यसो यसो गरेर उठ्छ अनि फेरि बस्छ।
किन छोड्दैन? फेरि बस्छ। तिमीलाई कसले बस भनेको छ, कसले पनि उठ भनेको छ रे नानी।
नेताहरूले भनेको छ म मुढै लिएर उठ्नु अनि मुढै लिएर बस्नु, पर जाँदा पनि त्यही लिएर बस्नु भनेर।
हौ नेता, लाखे नेताको कुरा पो गर्छ त। लडाइँको कुरा गरौँ न, नेताको कुरा जान्ने भए त उहिले पो नेता भइसक्थ्यो त।
लु लु ल ल लडाइँको कुरा ल्याउँ, ल लडाइँको कुरा ल्याउँ।
अनि लडाइँको कुरा,
हामी पनि केटाकेटीमा राम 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 थोरै लडाइँ गरेको हो, धुलोमा आएर भैँसी लडाइँ,
हौ थोरै लडाइँ, भैँसी लडाइँ। हौ लाखे भैँसी लडाइँ त धेरै त्यो चाहिँ केटाकेटीको नानी।
थोरै लडाइँ भनेको चाहिँ
हौ मेरो भुग्लिङको चाहिँ गाथाहरू सुन्छौ सुन्छौ?
ए ए लु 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 लु
हौ मेरो नाति नतिनाहरू गाथाहरू सुनाउँछु, सुनौँ है त।
लु ल बसेर सुन्ने कि उठेर सुन्ने?
हौ भुग्लिङको टाकुमा नि नानी, हौ लड्दै थिएँ लड्दै थिएँ, बमगोला गुटुङ टुङ गुटुङ टुङ आउँदै थियो आउँदै थियो, यतातिर छातीतिर नि नानी। बमगोला भनेको तिमीहरू जस्तो होइन, ठुलो।
होइन, एक दुईवटा छातीतिर आएको यहाँ पसो भनेर नि
तिम्रो ढुङ्गा हो, यताबाट छिडेको यता पो जान्छ त नानी।
निस्किन्छ।
हौ यो हेरौँ त, तोकमामा चाहिँ ठुङ्ग आएर लाग्यो, त्यतै गएर फिर्केर दुश्मनको भुँडी बङ्गे छिडिदियो।
भुँडी छेडो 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 होला, छेडो भुँडी गिलो हुन्छ, छेडिहाल्छ।
हौ भुँडी छिड्यो नानी। औ हेरौँ न, भुँडी गिलो हुन्छ।